अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको मुद्दामा आयो यस्तो आदेश। निर्वाचन सफल बनाउन सुरक्षा निकायले खेलेको भूमिका प्रशंसनीय छ, गृहमन्त्रीको जिक्र। 57 जनाले प्रेम आलेसँग पैसा लिएर अन्तर्घात गरेको उम्मेद्वारको दाबीले काङ्ग्रेसमा खैलाबैला। बालेन सरकारलाई पहिलो अवसर, कार्की आयोगको प्रतिवेदन विदेश पठाइदिन्छु भन्दै लाखौं ठगी गर्ने 5 जना पक्राउ। राइड सेयरिङका 175 जना चालकलाई कारबाही। चोरीमा संलग्न रहेको अभियोगमा 2 जना पक्राउ। मुक्तिनाथ विकास ब्याङ्कद्वारा अवसरको झोला अभियान, विद्यार्थीहरूको भविष्यमा लगानी। रविको मुद्दा फिर्ता सम्बन्धीको रिट न्यायाधीश शर्मा र मुसलमानको इजलासमा 1 नम्बर पेशीमा आज फैसला हुने जिकिर। रवि लामिछानेको मुद्दा खारेज गरिँदै मन्त्री छान्न रोस्टर बनाउँदै रवि र बालेन्द्र शाह चोरीमा संलग्न रहेको अभियोगमा 2 जना पक्राउ। 15 लाख नगदसहित पक्राउ परेका व्यक्तिमाथि अनुसन्धान गर्दा खुल्यो 1.5 अर्बको क्रिप्टो कारोबार। पुलमा डेरा कोठा फोरेर 26 तोला सुन चोरी गर्ने 2 जना हतियारसहित पक्राउ परे। राणा थारू समुदायको परम्परागत पहिरन लगाउने चलन लोप हुँदै। यसरी घिसारिएका थिए प्रचण्ड। चुनावमा आफू अनुकूल परिणाम नआउने पूर्व अनुमान गरेका थिए। सिराहा गोली काण्ड झन्डै 2 महिनासम्म पनि पत्ता लागेन। हत्यारा न्यायको पर्खाइमा परिवार सडक छेउमा टहरा भत्काउन आफै खटिए दाङ दरबाङवासी। पौडेलको प्रश्न, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई कसले रोक्यो? धरनापछि मात्रै मिटर बक्स उपलब्ध, सेवा ढिलाइको गुनासो। कार्की आयोगको प्रतिवेदन किन गुपचुप, प्रदीप पौडेल। देउवाको मौन राजनीतिमाथि टिप्पणी गर्दै गोकुल बास्कोटाले के भने? 1100 भन्दा बढी राजनीतिक नियुक्ति हटाउने राजसभाको तयारी ल्यायो तरंग, के भन्छन् त कर्मचारी? अमेरिकाले छोए मात्र प्रतिकारमा उत्रिने र होर्मुज सधैँका लागि बन्द गरिदिने इरानको चेतावनी। बालेन सरकारको चुनौती, पुराना नेताको सम्पत्ति छानबिन होला त? सरकार गठनको तीव्र तयारीमा राजसपा, केही शीर्ष नेतालाई पार्टी चलाउन रिजर्भ राखिने। यसरी घिस्रिएका थिए प्रचण्ड। निर्वाचनमा आफू अनुकूल रिजल्ट आउँदैन भन्ने गरेका थिए पूर्व अनुमान। परिचय नै नभएका केन्द्रीय सदस्यलाई नेकपाले कसरी गर्छ त कारवाही? मन्त्री छान्न रोस्टर बनाउँदै रवि र बालेन्द्र शाह चोरीमा संलग्न रहेको अभियोगमा 2 जना पक्राउ। रविको अभियोग पत्र संशोधन विवादमा मुद्दा न्यायाधीश द्वय शर्मा र मुसलमानको इजलासमा। र राजनीति नियुक्ति पाएकालाई राजीनामा दिन राजसपाले गर्यो आग्रह। नटेरे निलम्बन, हजारौं कार्यकर्ता बेरोजगार हुँदै अध्यक्ष सुरेन्द्र कुमार उप्रेतीको अध्यक्षतामा नाडाको 29 सदस्यीय नयाँ केन्द्रीय कार्य समिति। रवि लामिछानेको मुद्दामा आज आदेश आउँदै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँको मेयर हुँदा गरेको प्रयासबाट जितेको जनविश्वास अब राष्ट्रिय स्तरमा पुर्याउन जेनजी आन्दोलनमा भएको दमन र क्षतिको प्रतिवेदन सार्वजनिक गर्नु बालेनको पहिलो प्राथमिकता हुनुपर्छ। यो जनताको विश्वास जोगाउन उनको पहिलो कदम हुने देखिएको छ। यो माग एउटा प्रतिवेदनका लागि मात्र नभएर उनको राजनीतिक स्तरको पनि मापन हुने बताइएको छ। नेपालमा आयोग बन्नु कुनै नौलो विषय होइन। यो कुन घटना घट्छ, जनआक्रोश बढ्छ, सडक तात्छ, त्यसपछि सरकारले आयोगबाट एउटा जादुई शब्द निस्किन्छ, उच्च स्तरीय छानबिन आयोग गठन गरिन्छ, जनता शान्त हुन्छन्, आयोग बन्छ, मानिसहरू बित्छन्, वर्षहरू बित्छन्, तर त्यो प्रतिवेदन हराउँछ, फाइलको कुनामा, इतिहासको धुलोमा, सरकारी ढर्रामा मिल्काइन्छ। आयोग गठन भन्ने जादुई घोषणापछि जनतामा न्याय पाउने आशा जाग्छ, तर त्यो फगत जनतालाई शान्त पार्ने मलमपट्टि मात्र साबित हुन्छ। आज देशभर एउटै आवाज गुन्जिएको छ, जेनजीको आन्दोलनबारे जाँचबुझ गर्न बनेको गौरी बहादुर कार्की आन्दोलनको प्रतिवेदन सार्वजनिक गर। यो माग एउटा प्रतिवेदनका लागि मात्र होइन, यो एउटा प्रणाली विरुद्धको विद्रोह हो जसले एक दशकौंदेखि जनताको सत्य जान्ने अधिकारलाई कुण्ठित गर्दै आएको छ। नेपाल आयोग र तिनले बनाउने प्रतिवेदनको इतिहास हेरौँ। 2046 सालमा जनआन्दोलनपछि गठित मानव अधिकार आयोग, बहुदलीय व्यवस्था पुनर्स्थापनापछि बनेका विभिन्न राजनीतिक छानबिन समितिहरू, माओवादी द्वन्द्वकालका घटनाको अनुसन्धान गर्न बनेको संक्रमणकालीन न्याय सम्बन्धी आयोग र मधेस आन्दोलनपछि गठित आयोग प्रतिवेदन कि त अधुरै रहे कि त कहिले सार्वजनिक नै भएनन्, कति त सार्वजनिक भए पनि कारबाही भएनन्। वर्षौंसम्म पीडित परिवारहरू न्यायको प्रतीक्षामा कोहीले सिंहदरबार धाइरहेका छन् त कोहीले माइती घरमा धरना दिइरहेका छन्, तर कारबाही शून्य रहिरह्यो। धेरैपटक प्रश्न उठेको छ, ती के प्रतिवेदन कसैलाई जोगाउनका लागि लुकाइन्छ कि जनताको राज्यबाट जानकारी पाउने अधिकारलाई महत्त्व दिइँदैन? यी प्रश्न भावनात्मक मात्र नभएर पूर्णतः संवैधानिक र कानुनी प्रश्न देखिएका छन्। नेपाल संविधान 2072मा स्पष्ट व्यवस्था छ। सूचनाको हक सम्बन्धी धारा 27मा व्यवस्था गरिएको छ। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको विषयमा सूचना माग्ने र पाउने हक हुनेछ, तर त्यो प्रतिवेदन सार्वजनिक नहुने विषयलाई तोड्दै बालेन शाहले इतिहास रच्न सक्ने सम्भावना प्रबल देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दामा आज पनि सुनवाई हुने भएको छ। आइतबार महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतको माग अनुरूप लामिछानेको मुद्दा फिर्ताको निर्णय संशोधन सम्बन्धी फाइल सर्वोच्च अदालतमा पेश गरेको थियो। बिहिबार सर्वोच्चका न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले अभियोग पत्र संशोधनका लागि दिएको निवेदन, निर्देशन र सोसँग सम्बन्धित कागजातहरू महान्यायाधिवक्ताको कार्यालयबाट झिकाउन आदेश दिएको थियो। गत पुस 30 गते महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गरेपछि सर्वोच्चमा रिट दायर भएको थियो। त्यही रिट उप आज पनि सुनवाई हुने र आदेश आउने भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यसअघि सरकारबाट नियुक्ति लिएकाहरूलाई राजीनामा दिन आग्रह गरेको छ। रासपाले योग्यता र क्षमता भन्दा पनि पहुँच र राजनीतिक प्रभावका आधारमा नियुक्ति लिएकाहरूलाई राजीनामा दिन आग्रह गरेको छ। पुराना राजनीतिक दलको योग्यता र क्षमता नहेरी दलका कार्यकर्ता र वरपरकालाई सरकारी नियुक्ति दिने गरेको र उक्त प्रवृत्तिप्रति जनताको चर्को असन्तुष्टि भएकाले उक्त प्रवृत्ति अन्त्यका लागि मार्ग प्रशस्त गर्न आग्रह रासपाले गरेको जनाइएको छ। यसरी राजनीतिक नियुक्ति लिएकाहरूले स्वतःस्फूर्त राजीनामा दिए अब बन्ने सरकारले योग्य क्षमतावान व्यक्तिहरूलाई प्रतिस्पर्धाका आधारमा नियुक्ति गर्ने रासपाले एक नेताले बताएका छन्। तर उक्त आग्रहमा व्यवस्था गर्दै पद ओगटिरहनेलाई निलम्बन गर्ने समेत तयारी गरिएको एक नेताले बताएका छन्। यद्यपि उक्त विषयमा पार्टीको औपचारिक निर्णय वा घोषणा भइसकेको छैन। रासपाका एक नेताका अनुसार यस अघिका सरकारबाट पहुँचका आधारमा 1100 हाराहारीमा राजनीतिक नियुक्ति लिएकाहरू पाइएको छ। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले गौरी बहादुर कार्की नेतृत्वले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। महामन्त्री पौडेलले आज सामाजिक सञ्जाल मार्फत जेनजी आन्दोलनको क्रममा गत भदौ 23 र 24 गते घटना छानबिनका लागि गठित आयोगबाट प्राप्त भएको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेको जनाइएको छ। आयोगले प्रतिवेदन बुझाएको लामो समय भइसक्यो। प्रतिवेदन सार्वजनिक नगरी गुपचुप राखिनु विडम्बना हो, यसले आशंका जन्माएको छ, महामन्त्री पौडेलले भनेका छन्। आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्नु सरकारको दायित्व र जिम्मेवारी भएको उनले भनाइराखेका छन्। महामन्त्री पौडेलले आइतबार सम्पन्न कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट पार्टीको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्ने निर्णय गरेको स्मरण गराएका छन्। सिराहामा एक व्यक्तिको गोली हानी हत्या भएको करिब 2 महिना बितिसक्दा पनि प्रहरीले दोषी पक्राउ गर्न सकेको छैन। सिराहा नगरपालिका 1 का अन्दाजी 45 वर्षीय प्रेमनाथ यादवको माघ 16 गते सिराहा नगरपालिका 7 स्थित मैनावती खोला किनारामा ट्र्याक्टरले खेत जोतिरहेको बेला गोली प्रहार गरी हत्या भएको थियो। मृतक भाइ अभयनाथ यादवका अनुसार घटनाको बेलामा रामविलास यादव र रामप्रसाद महरा प्रत्यक्षदर्शी रहेकाले उनीहरूलाई नियन्त्रणमा लिएर प्रहरीले सोधपुछ गरेको थियो। 23 दिनपछि दुवैजना रिहा भएका थिए, तर प्रहरीले हत्यामा संलग्न व्यक्ति पहिचान गर्न नसकेको बताइएको छ। मृतक भाइ अभयनाथ भन्छन्, प्रहरीले घटनाको अनुसन्धान भइरहेको छ भन्छ, तर अहिलेसम्म ठोस प्रगति देखिएको छैन। हत्यामा संलग्नलाई कारबाही र परिवारलाई न्यायको अनुभूति दिलाउनु पर्ने उनले माग गरेका छन्। मृतक प्रेमनाथ 17 र 14 वर्षका छोरा छन्। बुबाको निधन भएपछि उनीहरूको भविष्य अन्यलमा पर्ने चिन्ता छ। कक्षा 10मा अध्ययनरत जेठो छोरा रामजन्म भन्छन्, हाम्रो सबै सहारा बुबा हुनुहुन्थ्यो। बुबा नै नरहेपछि अब हाम्रो भविष्य के हुन्छ भन्ने चिन्ता लागेको छ, उनले बताएका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एसपी वासुदेव पाठकले घटनाको सक्रिय अनुसन्धान जारी रहेको बताए। प्रारम्भिक चरणमा प्रत्यक्षदर्शीको रूपमा दुईजनालाई सोधपुछका लागि ल्याइएको र बयान लिएपछि छाडिएको उनले जानकारी दिए। उनका अनुसार साथै हालसम्म 14 जनालाई अनुसन्धानको दायरामा ल्याइएको र आवश्यक कागजी प्रक्रिया पूरा गरी छाडिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीसँग उक्त अनुसन्धानमा समन्वयन भइरहेको उनले दावी गरेका छन्। एसपी पाठकका अनुसार प्रत्यक्षदर्शी दुईजनालाई प्रारम्भिक चरणमा अनुसन्धानका लागि ल्याउँदा उनीहरूले केही खुलाउन चाहेका थिएनन्, तर अनुसन्धान अगाडि बढ्दै जाँदा ती दुईजनाहरू केही महत्त्वपूर्ण सूचना प्राप्त भएको छ। त्यसपछि उनीहरू साधारण तारिफमा छोडिएको उनले बताए। उनका अनुसार अनुसन्धानको क्रममा ल्याइएका सबै व्यक्तिहरूलाई प्रहरीको निगरानीमा राखिएको छ र आवश्यक परे जुनसुकै बेला पनि पुनः नियन्त्रणमा लिन सकिने बताइएको छ। तर प्रत्यक्षदर्शी स्वयंले नै घटना गरेको हो या होइन भन्ने कुरा हालसम्म स्पष्ट हुन नसकेको उनको भनाइ छ। यद्यपि पीडित पक्षले छिट्टै न्याय पाउने भन्नेमा ढुक्क रहन आग्रह गरेको छ। 52 दिन बितिसक्दा पनि हत्या र पक्राउ किन हुन सकेन भन्ने प्रश्नमा एसपी पाठकले भने, अनुसन्धानको क्रममा कहिलेकाहीँ ढिलाइ हुन सक्छ, अन्तत दोषी पक्राउ पर्नेमा विश्वस्त रहन अनुरोध गर्दछु, उनले बताएका।
छन्। प्रधानमन्त्रीको शपथ ग्रहणको दिन नजिकै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू सम्भावित मन्त्री बारेमा छलफल चलाउन थालेका छन्। पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बीच मन्त्री छनौटको विषयमा औपचारिक कुराकानी भइरहेको एक नेताले बताएका छन्। संसद सचिवालयले आगामी बिहिबार चैत्र 12 गते नवनिर्वाचित सदस्य सांसदहरूको शपथ ग्रहण गराउने तयारी गरेको छ। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बुधबार पद तथा गोपनीयताको शपथ लिनेछन्। ज्येष्ठ सदस्य केसीले नै सांसदहरूको शपथ गराउनेछन्। संसदहरूको शपथ ग्रहण लगायतै राष्ट्रिय स्वतन्त्र पार्टीले दलको बैठक राखेर बालेन शाहको नेता चयन गर्ने बताइएको छ। संसदहरूको शपथ ग्रहण लगायतै दलको बैठक बसेर नेता चयन गर्ने कि चैत्र 13 गते दलको बैठक बोलाउने भन्ने विषयमा छलफल भइरहेको ती नेताले बताए। पार्टी प्रवक्ता मनिष झाले पनि दलको बैठक बोलाउने बारेमा सचिवालयमा छलफल भइ नसकेको बताएका छन्। दलको बैठकबारे कुनै सूचना आएको छैन। अहिलेसम्म सांसदहरूको शपथ मात्रै सूचना आएको छ। उनले भने, रासपा एक्लैले 2/3 नजिक 182 सिट प्राप्त गरेकाले संविधानको धारा 76 को 1 अनुसार सरकार गठन हुने भएको छ। संविधानको उक्त धारा उपधारामा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने प्रबन्ध छ। त्यसैले राष्ट्रपाले संसदीय दलको नेता बनाउने बित्तिकै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्ति गर्न सक्छन्। राष्ट्रपाले चैत्र 13 गते प्रधानमन्त्रीको शपथ गराउने तयारी गरेको छ। पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति डीपी अर्याल, स्वर्णिम वाग्ले सहित नेताहरू बुधबार भएको छलफलमा 13 गते प्रधानमन्त्रीको शपथ लिने टुङ्गो लागेको थियो। रासपा महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले मन्त्री परिषदको मौजुदा आकार घट्ने जानकारी दिए। रासपाले चुनावी बाचापत्रमै मन्त्रालयको संख्या किटान गरेको छ। मौजुदा संविधानले संघीय मन्त्री परिषदको आकार 25मा सीमित गरेको छ। रासपाले चुनावी बाचापत्रमा रूपान्तरणमा 100 आधार प्रस्तुत गर्दै संघीय मन्त्रालयको संख्या 18मा सीमित गर्ने उद्घोष गरेको छ। संघीय मन्त्रालयको संख्या 18मा सीमित गर्ने विज्ञ मन्त्री र विशेषज्ञताको आधारित कर्मचारी प्रशासनको नयाँ मानक स्थापित गर्नेछौँ। प्रधानमन्त्री कार्यालयमा केवल प्रशासनिक निकाय मात्र नभई अन्तर मन्त्रालय संयमन, जलविद्युत परिवर्तन र ठूला आयोजनाको प्रत्यक्ष अनुगमन गर्ने नतिजा केन्द्रको रूपमा रूपान्तरण गर्नेछौँ, रासपाले वाचापत्रमा भनेको छ। तद अनुरूप नै छलफल भइरहेको महामन्त्री बुर्लाकोटीले बताएका छन्। हामीले वाचापत्रमै मन्त्रालयको संख्या घटाउने भनेका थियौँ, त्यही अनुसार कम्तीमा 15 देखि बढीमा 18 मन्त्रालय बनाउने गरी छलफल भइरहेको छ। मन्त्रीहरूको नाममा भने हामी प्रवेश गरिसकेका छैनौँ, बुर्लाकोटीले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एक पदाधिकारी तहका नेताले जानकारी गरे अनुसार पार्टीको सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको मन्त्री छनौट गर्ने सूची रोस्टर बनाइरहेका छन्। सकेसम्म विज्ञ सहित विषय विज्ञमा सेवा प्रवाहमा ध्यान दिन सक्ने कमान्डिङ क्षमता भएकालाई मन्त्री बनाउने गरी उनले सूची तयार पारिरहेका छन्। मन्त्रीको सूची तयार पारेर उनीहरूको ब्याकग्राउन्ड पृष्ठभूमि केलाउने काम भइरहेको छ। सांसदहरूले कसैले पनि दबाब दिनु पर्दैन, नेतृत्व आफैले संसदहरूको क्षमता मूल्याङ्कन गरेर सुहाउँदो र चरित्र समूह निर्माण गर्नेछ भनेर संसदहरूलाई भनिएको एक नेताले भनेका छन्। ती नेताका अनुसार गृहमन्त्रीमा उपसभापति डोलप्रसाद अर्याल डीपी र सुनिल लम्सालको नाम चर्चामा छ। सभापति लामिछानेले अर्यालले बनाउन चाहेका छन् भने बालेनको तर्फबाट लम्सालको नाम प्रस्तावित रहेको छ। लम्साल अहिले पार्टीका महामन्त्री छन्। बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा नै लम्साल उनको सचिवालयमा रहेका थिए। उनी महानगरका पूर्व विज्ञधारका रूपमा पनि थिए। रूपन्देही 1बाट निर्वाचित लम्साल बालेनका विश्वासपात्र मध्येका एक हुन्। त्यसो त उपसभापति अर्याललाई सभामुख समेत प्रस्ताव गरिएको नेताहरूले बताउँछन्, तर अर्यालले सभामुख भन्दा गृह मन्त्रालयमा रुचि देखाएको नेताहरूले दावी गरेका छन्। यसमा सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह निष्कर्षमा पुगिसकेका छैनन्। अर्याल गृहमन्त्री बन्ने भए लम्सालको भागमा अर्को मन्त्रालय पर्न सक्छ। भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालय गाभ्ने पनि चर्चा चलेको छ। यी दुई मन्त्रालय गाभेर लम्सालले नेतृत्व दिने सम्भावना रहेको रासपाका नेताहरूले बताएका छन्। सभामुख कसलाई बनाउने भनेर रासपाभित्र पात्रको खोजी भइरहेको पनि नेताहरूले बताउँछन्। सभामुखमा युवा अनुहारको खोजी भइरहेको ती नेताले दावी गरेका छन्। पार्टीका अर्का उपसभापति सोडु वाग्ले अर्थमन्त्री बन्ने चर्चा छ। उनको नाममा पार्टीभित्र सर्वसहमति जस्तै रहेको पनि नेताले बताए। प्रवक्ता मनिष झा पनि मन्त्रीको सूचीमा रहेका छन्। झाले सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा इच्छा राखिरहेका छन्। चितवन 3बाट निर्वाचित सोभिता गौतमलाई कानून मन्त्री बनाउने तयारी भइरहेको ती नेताले बताए। पार्टीभित्रका कतिपयले गौतमलाई सभामुख बनाउन पनि आग्रह गरेका छन्, तर पूर्व उपसभामुख इन्दिरा राणा मगरले पनि सभामुखमा दावी गरिरहेको ती नेताले बताएका छन्। प्रत्यक्षतर्फ दोहोरिएर जितेका काठमाडौँ 8बाट निर्वाचित विराजक्त श्रेष्ठ, ललितपुरबाट निर्वाचित डाक्टर तोसीमा कार्की लगायतले पनि मन्त्रीमा आकांक्षा राखेका छन्। काठमाडौँ 5बाट निर्वाचित सस्मित पोखरेल, काठमाडौँ 3बाट निर्वाचित राजु पाण्डे, सोमेन्द्र उदासको नाम पनि मन्त्री बन्ने चर्चाको विषयमा रहेको छ। रासपाका नेताहरूले जानकारी दिएअनुसार महामन्त्री कर्मेन्द्र बुर्लाकोटीलाई मुख्य सचेतक बनाउने चर्चा छ। बुर्लाकोटी गोर्खा 2बाट निर्वाचित भएका छन्। त्यस्तै सचेतकमा झापा 1बाट निर्वाचित सांसद निशा डाँगीको चर्चा छ। डाँगी यसअघिको प्रतिनिधि सभामा सचेतककै भूमिकामा रहेकी थिइन्। महामन्त्री बुर्लाकोटीलाई मुख्य सचेतक र निशालाई सचेतक बनाउने गरी पार्टीभित्र छलफल अगाडि बढेको रासपाका ती नेताले दावी गरेका छन्। त्यस्तै झन्डै 2/3 बहुमत सहित नयाँ सरकार बनाउन गइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यसअघिका सरकारबाट राजनीतिक नियुक्ति लिएका 1000 भन्दा बढीलाई राजीनामा दिन भनेपछि त्यसको पछि विपक्षमा बहस सुरु भएको छ। अघिल्ला सरकारले योग्यता र क्षमताभन्दा पहुँच र राजनीतिक प्रभावका आधारमा नियुक्ति दिएको भन्दै उनीहरूलाई राजीनामा दिन लगाउने रासपाको तयारी छ। रासपाले भने जस्तो 1100 बढीलाई एकैचोटि राजीनामा दिन लगाउँदा यसले शासन व्यवस्थामा कस्तो असर पार्छ भनेर हामीले पूर्व शासक वैकुण्ठ अर्याल, उमेश मैनाली र कृष्ण गेवालीसँग कुरा गरेका छौँ। उनीहरूले नयाँ म्यान्डेटसहित आएको सरकारले राज्यका विभिन्न निकायमा आफूलाई काम गर्न सजिने गरी नयाँ टिम बनाउन खोज्नु स्वाभाविक भए पनि त्यसले संस्थागत र कानुनी जटिलता उत्पन्न गर्न सक्ने बताएका छन्। खास गरी संवैधानिक नियुक्तिको प्रक्रिया लामो भएकाले अहिले नै सबैलाई राजीनामा दिन लगाएर लामो समयसम्म ती पद रिक्त राख्दा सेवा प्रवाहमा गम्भीर असर पर्ने उनीहरूको भनाइरहेको छ। राजनीतिक नियुक्ति पाएका 1100 भन्दा बढीलाई एउटै डालोमा राखेर राजनीतिक निकटता र चलखेलको आधारमा मात्रै नियुक्ति पाएका हुन् भन्ने भाष्य बनाउनु पनि गलत भएको उनले बताएका छन्।